अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, कसैको त वकालती अनुभव मात्रै हुँदैन, त्यो विषयमा स्नातक गरेको हुन्छ, न्याय शास्त्रमा स्नातक गरेको व्यक्तिलाई लगेर सर्वोच्च अदालतमा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ।
यस्ता मानिसहरू हामी कहाँ नेतृत्व भए, यी मानिसका कारणले यस्तो कुरा भएको भन्ने यस्तो बोलेर हिँडेपछि फोहोर हुँदैन, हास्यास्पद हो नि यो। कसरी प्रतिशोध यो अदालतले गरेको भन्छन् ये एमाले काङ्ग्रेसका कमैयाहरू। प्रतिशोध त प्रतिशोध हो नि यो, तर यसको जिम्मेवारी ओलीले लिनुपर्छ। यो देशमा आफू गल्ती नगर्नु बाहेक केही पनि गर्न सकिँदैन भन्ने कुरा मैले धेरै वर्ष पहिला भनेको।
जनताले सामान्य हिसाबले बुझ्दा चाहिँ एमाले कङ्ग्रेसले राजसभाका नेताहरूका विवादहरू खोजी खोजी राजनीतिक प्रतिशोध माने पनि प्रतिस्पर्धा माने पनि उनीहरूलाई जेल जीवन बिताउन बाध्य बनाउँछन् 84 भन्दा अगाडिसम्म।
अब उनीहरूको मुड त त्यही देख्छु। उनीहरूले अब के भयो त्यहाँ, उनीहरूको हिसाब दुर्गालाई पनि जेलमै सड्याउने थियो नि। हामीले के भन्यो भने कसैलाई पनि जेलमा सड्याएर लक्ष्य प्राप्त गर्ने चाहना राख्नु व्यर्थ हो। त्यस्तो हुन्थ्यो भने त केपी ओली 14 वर्ष जेल बस्नै पर्दैन थियो। ल दरबारले केपी ओलीहरूलाई जेलमा राखेर स्वर्गको राज्य कायम गर्ने चाहना राख्यो, बीपी कोइरालाहरूलाई राख्यो। प्रकारान्तरमा के भयो त? दरबारको त्यही घृष्टताको फल आज उसले भोग्यो होइन। जब त्यो कुरा सत्य हो भनेदेखि यो कुरा पनि त्यही भएर इतिहासको पुनरावृत्ति भयो भने त्यो अनौठो कुरा त भएन। खड्गमान सिंह नेपालमा सबभन्दा लामो जेल राजबन्दी खड्गमान सिंह राणा विरुद्ध प्रचण्ड गोर्खाका नेता थिए, 20 वर्ष जेल बसे तर निस्के। टङ्कप्रसाद आचार्यहरूलाई पनि आजीवन हालिएको थियो। यिनै नारायणमान बिजु कक्षलाई कर्णप्रसाद हेजु ज्यान काण्डमा लगेर हालिदिएको थियो, निस्के, नेता भएर हिँडिरहेछन्, आजीवन नेता पनि छन् अझ। अनि जेलमा थुनेर समस्याको समाधान हुन्छ त? त्यसकारण हामीले भनिदिएको थुनेर समस्याको समाधान गर्ने चाहना बेकार हो। अब यहीँ हेर्नु न, अब गगन थापाहरूले मुख्य रूपमा रवि लामिछाने विरुद्ध आवाज उठाएका थिए होइन। गगन थापाहरूकै बोल्ती बन्द भयो, किन? भाउजूहरूको उदय भयो। केही
गगन थापाले त हिजो मात्रै पनि एउटा कार्यक्रममा भने कि केपी शर्मा ओली, देउवा र प्रचण्डको तिनटाको अफिस बन्द भयो भने चाहिँ नेपालमा धेरै कुरा सुधार हुन्छ।
हाम्रो विचारमा त गगन थापाहरू पनि गलत तरिकाले त्यहाँ पुग्नु भएको छ। त्यो जगमा यी बुढाहरूले हालिमाली गर्ने मौका पाए।
ए गगन थापाको नै अफिस बन्द हुनुपर्छ?
अब त्यो मैले भनिनँ, तर युवाको नाममा उहाँहरू वृद्धहरू रिटायर हुनुपर्छ भन्ठान्नुहुन्छ नि त। तर मेरो विचारमा गगन थापाहरू गएको 15 वर्षदेखि नै सदनमा छन् नि,
64 सालदेखि लगातार छन्।
अनि हो उमेर उनको त्यहाँ जाने, उनको त्यहाँ जाने उमेर त अहिले हुँदैछ। र सबै युवाहरूको यही कुरा हो। यो योगेश भट्टराईको पनि यही हो, रामकुमारी पनि यही हो। यो बाटोले गर्दा भीमरावलहरूको अवसान भएको छ त्यहाँ, किनभने अप्राकृतिक उदय भयो उनीहरूको। जब अप्राकृतिक उदय हुन्छ भने अवसान अवश्यम्भावी छ, भएको त्यो छ। उहाँहरूले त्यो गर्नाले त्यो ठाउँ धरानमा हर्क साम्पाङले लिए, काठमाडौँमा बालेन शाहले लिए। बालेन शाहले जति गरेको कुरा उहाँहरूले गरिदिएको भए आज हामीले बालेन शाह बेहोर्नु पर्थ्यो र। तर उहाँहरूले चाहिँ कपन त गगन थापाकै क्षेत्र त हो नि, कपन खोलामाथि उहाँहरूले पिच हालिदिनु भयो र सडकमा ल्याएर पानतले घर बनाउने अनुमति दिइदिनु भयो। त्यसकारण काठमाडौँ बिगार्ने भनेको चाहिँ यहाँको महानगरपालिका हो भन्ने मेरो ठुलो आरोप छ नि त। सबै टुकुचादेखि लिएर सामा खोलादेखि खुसीदेखि लिएर धोबी खोलादेखि लिएर केही बाँकी छ त अहिले? यस्तो पनि संसारमा मैले केही नभए 30वटा मुलुक भ्रमण गरेको होला, यस्तो गए गुज्रेको राजधानी मैले काहीँ पनि देखेको छैन। आफूलाई मात्रै हेर्ने होइन नि, हामीले भोलिको पिँढीलाई हेर्ने हो। हाम्रा आमा बाबुहरूले के गर्छन् बिचरा, हाम्रो आमा बाबुहरूले कहिले एक छाक नगाएर एक आङ नलाएर त्यतिकै उनीहरू चाहिँ पृथ्वी छोडेर गएका हुन्छन्। के को लागि? हाम्रो लागि। मेरो आमा बाबुले त्यो दुःख गरेको हुनाले आज मैले यो पहिचान र व्यक्तित्व बनाउन पाएँ। यो त आमा बाबुको वरदान हो नि त। आमा बाबुहरूले त्यो सोचेको हुनाले मैले यो जीवन पाएँ। अब यो व्यक्तिको कुरा हो भने समाजको, राष्ट्रको, अन्तर्राष्ट्रियको कुरा पनि त्यही हो। अब त्यसरी पो सोच्नुपर्छ त राजनीतिले त, राजनीतिज्ञले त त्यसरी पो सोच्नुपर्ने हुन्छ त। नेल्सन मण्डेलाले भन्थे नि, म सङ्घर्षको मैदानमा निस्किएको छु, म कहिले पनि हार्दिनँ, कि जित्छु कि सिक्छु। सिक्न पाइयो नि त, जित्छु मात्रै भन्ने हिसाबले अगाडि बढियो भनेदेखि हार र जित त मुद्रा पैसाको दुई पाटो हो। हार पनि हुनसक्छ, जित पनि हुनसक्छ। खेलको नियम मान्नुपर्छ। हार भयो भने हारलाई स्वीकार गर्नुपर्छ, जित भयो भने जितलाई स्वीकार गर्नुपर्छ। भर्खरै जुन हाम्रो फाइटिङ भएको थियो नेपाली र इन्डियन बक्सरहरूको बिचमा, कत्रो गफ गर्थ्यो त त्यो इन्डियाको खेलाडी, परिणाम कस्तो निस्क्यो त? तर अब रहेछ त बच्चासँग तेज हुँदैन भन्ने कुरा होइन नि त।
बच्चा हो भन्थ्यो उसले त,
लो बच्चै रहेछ मानियो, तर बच्चासँग तेज हुँदैन, बुद्धि हुँदैन, हुन्छ, तर सबै सीमाहरू हुन्छन्। अभिमन्यु
तर उसले भारतको खेलाडीलाई जुन हिसाबले जितेर आयो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन परिचय बनाएर आयो, जो खेलाडी राष्ट्रपति कहाँ गएर चिया र बिस्कुटमा सम्मान सीमित भयो भनेर पनि सामाजिक सञ्जालमा आयो। एकजना ब्लगरले पनि भने यो अपमान हो कि सम्मान हो भनेर। यो चाहिँ के हुन्छ, खेलाडीहरूलाई चाहिँ एउटा बिस्कुट र चिया दिएर ल बाबु भनेर दोसल्ला मात्रै ओढाएर राज्य चाहिँ राष्ट्रपति।
त्यो अपमानजनक हो, त्यो राष्ट्रपतिको ठुलो घृष्टता हो, उनले गर्ने काम होइन त्यो। सरकारको थ्रु जानुपर्छ राष्ट्रपतिमा कुनै पनि कुरा। कसले त्यहाँ लग्यो, बिचौलियाहरूले लगे कि सस्तो लोकप्रियताको लागि लगे कि के को लागि लगे? मैले सार्वजनिक रूपमा भनेको छ, मलाई भेट्न आएको भए बरु म 1 लाख रुपियाँ दिन्थेँ, ऋण काटेर दिन्थेँ, मसँग त केही हुँदैन नि, ऋण काटेर बरु म दिन्थेँ। तर राष्ट्रपतिले चाहिँ खाली हात, रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति छन्, अत्यन्त सानो चित्त भएका नेता हुन् यिनी, त्यसकारण यिनको कहिले पनि कार्यकारी हैसियत बनेन भन्थे। यसले पनि पुष्टि, उनले किन सम्मान गर्नुपर्ने अतनपत? सरकारले सम्मान गर भनेको कुरा मात्रै गर्ने हो राष्ट्रपतिले आफ्नो तर्फबाट। यो त प्रचण्डले यही कुरा भनेको थियो नि त, नेपालमा राजतन्त्र किन गयो भनेदेखि माओवादीले तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर चाहिँ झुटो आश्वासन दियो गिरिजाप्रसाद कोइरालालाई। नत्र भने राजतन्त्र अन्त्यको त मागेको थिएन नि 12 बुँदेमा, निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने मात्रै थियो, गणतन्त्र भन्ने कुरा त काहीँ पनि थिएन। पछिबाट यिनीहरूले मोलतोल गरेर गिरिजालाई प्रथम राष्ट्रपति हुने लालचा जाग्यो र उनीहरू गणतन्त्रमा गए। तत्काल प्रचण्डले धोका दिए, त्यसको चाहिँ के अरे पश्चातापमा अहिले पनि उनी रुमलिरहेका छन्। कारण यही नै थियो र उनी भन्छन् पनि बेला बेला, मैले जुन बेइमान गरेँ त्यसपछि यस्तो भयो भनेर भन्छन् पनि। प्रचण्डले के किन तिमीले यो गर्यो त भन्दा उनी के भन्थे भने त्यहाँ गिरिजा भयो भनेदेखि दोहोरो शक्ति भन्छ, त्यसकारण गिरिजालाई त्यहाँ दिनु उचित हुँदैन, यो तर्कले मैले चाहिँ गिरिजालाई राष्ट्रपति नबनाएको भनेर भन्थे। त्यसकारण जो राष्ट्रपति भन्ने पद त्यहाँ हुन्छ यो चाहिँ कन्स्टिट्युसनल हेड मात्रै हो, यो एक्जिक्युटिभ हुँदैन। तलबाट गएको कुरा मात्रै हेर्ने हो उसले, आफ्नो तर्फबाट केही पनि गर्ने होइन। सरकारलाई सोधेको छ कि छैन भने कसलाई सोधेर गरे हो त्यो? वीरेन्द्रले त
तर कतिपयले राष्ट्रपतिको भागमा पनि बजेट हुन्छ, त्यसबाट केही 1-2 लाख भए पनि छुट्याउन सक्थे उनले भन्ने किसिमले पनि कुरा गरिरहेछन् कि
गोजीबाटै दिए हुन्छ नि 1-2 लाख, मै दिन सक्छु भने 1-2 लाख रुपियाँ गोजीबाट दिए हुँदैन राष्ट्रपति?
त्यो चाहिँ अपमान नै हो।
मान अपमान त म भन्दिनँ, तर त्यो प्रक्रिया पुगिराखेको छैन। अब भनौँ बिचौलियाहरूले गरे कि सस्तो लोकप्रियताको लागि गरे कि एमाले गर्दैन हामी गर्छौँ भनेर एक्लै वीर हुनको लागि गरे कि अब किन गरे, त्यो त आशा मेरो विचारमा दुराशयपूर्ण छ। मान अपमान भन्ने कुरा अर्कै हो।
तर सरकारले पनि, प्रधानमन्त्री पनि स्वदेश फर्किसक्नुभयो, यो विषयमा कुनै ठोस निर्णय गरेको जस्तो, खेलाडीको लागि थप प्रोत्साहनको लागि केही गरे जस्तो त्यस्तो केही पनि देखिँदैन।
अहिले
फेरि
यिनीहरू त आफ्नोलाई र आफ्नो कार्यकर्तालाई भन्दा परतिर केही पनि नगर्ने मान्छेहरू हुन् नि त। राजतन्त्रको मान्छेले स्मरण गर्ने कारण यही हो नि त। युवराज दिपेन्द्र खेलाडी सँगसँगै गएर खान्थे, बस्थे, खेल्थे, यावत गर्थे नि त, अनि उनको लोकप्रियता हुन्थ्यो। अहिले त प्रधानमन्त्री चाहिँ क्रिकेट मैदानमा गएको देखिहाल्नुभयो तपाईँले, कस्तो आवाज त्यहाँ गन्किन्थ्यो। यो अवस्था छ। उनीहरूमा दूरदृष्टि छैन, खालि आफू कसरी कहाँ आउँछ, आफ्नो भागमा कति पैसा आउँछ, कहिलेसम्म पदमा बस्न पाइन्छ, कहाँ आफ्नो मान्छेलाई राख्न पाइन्छ। यो अब स्पेन भ्रमण जाँदाखेरि त मानव तस्करीको आरोप छ प्रधानमन्त्रीमाथि, पुलिङमा तपाईँ देखिहाल्नुभयो कत्रो आरोप छ, पच गराउने भइसक्यो यिनीहरूले। अब यस्तो अनैतिक डफ्फाबाट तपाईँले भने जस्तो कुरा हुँदैन। मेरो चाहिँ रिकमेन्डेसन के थियो भने
प्रतिवेदनले पनि रामहरि खतिवडालाई दोषी जस्तो देखायो कुलिन पिरियडमा।
राम्ररी त्यस्तो केटाकेटीले त्यत्रो दोष गर्न सक्छ, त्यो माथिबाट भएको कुरा हो, यसमा राम्ररीको केही पनि दोष छैन। नैतिक जिम्मेवारी छ, नैतिकता हाम्रो देशमा छैन, सकियो कुरा। यो खेलाडीको हकमा चाहिँ के गर्नु पर्थ्यो भने सरकारले एकतर्फी रूपमा 10 लाख नगदको पुरस्कार र राष्ट्रिय खेलकुद परिषदमा प्रशिक्षकको नियुक्ति गरेर प्रति महिना 1 लाख 1.5 लाख कति छ त्यहाँको नियमअनुसार सुविधा दिएर यो बक्सिङ सम्बन्धी प्रशिक्षकको रूपमा त्यो भाइलाई राख्नुपर्ने थियो। म भए त्यो गर्थेँ। अब यिनीहरूबाट त थारो गाई हो, यहाँबाट आश गर्ने कुरै छैन। जति घाँस हाले पनि थारो गाईले कहाँ दुध दिन्छ, दिँदैन। रगत आउँछ तर दुध आउँदैन।
राज संस्थावादी आन्दोलन, नेपालमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भनेर त्यो मुभमेन्ट चल्ला चल्ला जस्तो भयो, फेरि सेलायो। दुर्गा प्रसाई छुटिसकेपछि चाहिँ केही अगाडि बढ्ला भन्ने थियो, उनी पनि छुटेको यत्रो दिन भइसक्यो। यो मोमेन्टलाई कसरी हेर्नुभएको छ?
यो मुभमेन्टै होइन, प्रतिक्रिया मात्रै हो। नेपालमा कोही पनि राजावादी छैन, अवसरवादी स्वार्थीहरू मात्रै छन्। तिनीहरूलाई मैले भातमारा भनिदिएको छु। भातमाराले राजा ल्याउँदैनन्, ल्याइहाले पनि थामी खान सक्दैनन्। त्यस कारण मैले दुर्गालाई भनिदिएको छु, तिमी जनताको बिचमा जानु, चुनिएर हाउसमा आउनु र जे मुद्दा अहिले सार्वजनिक रूपमा उठाइरहेका छौ ती मुद्दाहरू चाहिँ नेपालको सदनबाट घन्काउनु। उनको लागि मैले यो होमवर्क दिएको। राजावादीहरूलाई चाहिँ मैले भर्खरै राजावादीका हस्ती धवल शमशेर जबरासँग पनि भेटेका थिएँ र कैयौँ कुराहरू मैले त्यहाँ सुने बुझेँ पनि। मैले त्यही कुरा त्यहाँ भने, तपाईँहरू आफूले के गरियो, किन यो आन्दोलनमा हुमियो, यसमा राजाको भूमिका के रह्यो, के कारणले तपाईँहरूले चाहिँ असफलता बेहोर्नु पर्यो, त्यसमा समीक्षा गर्नुहोस्। एउटा कुरामा चाहिँ तपाईँहरू प्रतिबद्ध हुनु पर्दछ। त्यहाँ जो 20 जनालाई गोली लागेको छ तिनीहरूको अवस्था के छ, 2 जनाको ज्यान गयो, तिनीहरूका छोराछोरी के गर्दैछन् र जे जति क्षति त्यहाँ भएको छ त्यसको लेखाजोखा के हो, यतातिर लाग्नुहोस्। त्यसपछि राजाको कुरा चाहिँ सोच्न सकिन्छ। अहिले नै राजाको कुरामा योभन्दा बढी सोच्नुको केही अर्थ छैन भन्नु मैले भन्दै थिएँ।
तपाईँले त हल्ला भेटिरहँदाखेरि जो महामन्त्री पनि छन्, राप्रपाभित्रै अहिले फुटको सङ्घारमा, डिलमा, लिङ्गदेलसँगको अध्यक्षसँगको टकराव विशेष उनकै देखिन्छ। त्यो विषयमा केही छलफल भएको थियो? खास के भएको छ त्यो चाहिँ?
त्यो त शैलीगत समस्या हो। अब राजेन्द्र लिङ्गदेन र कमल थापाको एउटै शैली देखिन्छ, त्यो त बाहिरबाट पनि देखिन्छ नि त। त्यो चाहिँ अहङ्कारी र व्यक्तिवादी होइन। अब राप्रपा जस्तो सानो पार्टीमा यस्तो कुरा हुनु दुःखको कुरा हो। उनीहरूले बुझ्नु पनि पर्ने, भर्खरै उपनिर्वाचन भयो, विद्यार्थी युनियनको निर्वाचन भयो, एक सिट पनि काहीँ छैन छ। अब बुझ्दैनन् भने लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। हाम्रो त साथीभाइ हुन्, सबैसँग हाम्रो मित्रता छ, सबैसँग भेटघाट गरिन्छ, सबैको कार्यक्रममा पुगिएको पनि भइन्छ।
तर लिङ्गदेल त आफूलाई लोकतान्त्रिक व्यक्तित्व आफूलाई अगाडि दर्शाउन खोज्छन्, त्यस्तो छैन नेतृत्व शैलीमा।
अब होइन, अब त्यो त कदमले देखाएन नि त, एक्सन उनको आयो नि त। Action is louder than speech भन्छ नि त, मान्छेले बोलेर त हुँदैन नि। अब अहिले त्यो कुरा निर्वाचन आयोगमा विचाराधीन भन्ने छ, निर्वाचन आयोगले यो नमिल्ने भनिदियो भने के हुन्छ त भोलि? त्यहाँबाट उनी डेमोक्रेटिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न छ। मैले देख्दाखेरि पनि राप्रपा जस्तो समाजवादी जस्तो सानो पार्टीले चाहिँ यसरी कारबाही, डन्डा दिने, अनुशासनको कारबाही गर्ने, समर्थक र कार्यकर्ताहरूको पङ्क्ति घटाउने हरकत गर्नु चाहिँ पार्टीको हितमा हुँदैन। अब उनीहरूले के बुझेर यो गर्छन्? जस्तो त्यही समाजवादी भनौँ न, आफै त आज कि भोलि धिपिक धिपिक भइरहेछ, पार्टी छोडे हुन्छ भन्छ ठुलो नेता। अब यसको केही भविष्य हुन्छ त भोलि?
माधव नेपालले त झलनाथ खनाललाई पार्टी छोडेर गए हुन्छ, केपी शर्मा ओलीको शरण परे हुन्छ, उनको सेवा गरे हुन्छ भनेर भने।
अब उनले पनि त शेरबहादुर र प्रचण्डको सेवा गर्छन्, त्यसबाट चाहिँ केही कुरा हुन्छ त? फेरि झर्ला र खाउला भन्ने होइन, त्यो झर्छ कहिले
यही बिचमा फेरि झलनाथ खनाल र नारायण काजी श्रेष्ठ बिचमा नि भेटघाट भयो। अब एकता, वाम एकताको कुराहरू पनि आएछ, ध्रुवीकरणको कुरा पनि आएछ, त्यस्तो सम्भावना देखिन्छ वामपन्थीहरूको एकता?
होइन। त्यो भए पनि त्यो भ्यागुताको धार्ने त्यसको के अर्थ हुन्छ र?
एमाले बाहेकको वामपन्थीहरू एक हुने अरे।
भेटघाट त मेरै धवल शमशेरसँग भयो, पाकिस्तानको राजदूतसँग भयो, इन्डियन अफिसरसँग भयो, भेटघाटले के कुरा हुन्छ
विद्या भण्डारीले फेरि पहिला आफ्नै पति पूर्व राष्ट्रपतिको हैसियतले अहिले फेरि सम्पर्क कार्यालय जो मदन भण्डारीले चुनाव लड्दाखेरि प्रचार गरेको घर नै प्रयोग गरिन्। यसले पनि एउटा बजारमा फेरि उनी चाहिँ नेतृत्वमा बसेर एउटा कम्युनिस्टहरू एमाले बाहेक भए पनि त्यो एकता हुनसक्छ भनेर पनि चर्चा गरिरहेछन्। त्यस्तो केही सम्भावना देखिन्छ?
होइन। अब त्यो बेकार हो, पार्टी विरुद्धी हरकत र गतिविधि हो, त्यस्तो गर्नु आपत्तिजनक हुन्छ होइन। तर यसको जिम्मेवारी ओलीले लिनुपर्छ, किनभने विद्या भण्डारीले राजनीतिमा चाहिँ चासो व्यक्त गरिसकेपछि पार्टी कार्यालयमै एउटा अफिस राखेर ल यहाँ आउनुहोस् राष्ट्रपतिजी, तपाईँ आफ्ना के कुरा छन् साथीहरूसँग छलफल विचार विमर्श गर्नुहोस्, उपयुक्त समयमा तपाईँलाई कुन भूमिका दिने त्यो पनि निर्णय गर्न सकिन्छ त भन्न सक्नु पऱ्यो नि त। त्यो त भनेको पाइएन। उल्टो उनको कुरा गर्नेलाई कारबाही गर्ने, उही लिङ्गदेनको र यिनीको केही पनि फरक भएन। हामी लिङ्गदेन डेमोक्रेटिक भएनन् भन्ने तर्क गर्दैछौँ, अनि यो चाहिँ डेमोक्रेटिक हो त? सबै एउटै ड्याङका मुला हुन् र उनीहरू राजनीतिलाई व्यवसाय बनाएका
तर राष्ट्रपति भइसकेको मान्छे गणतन्त्रको सिम्बल हो, ऊ राजनीतिमा आउनुहुन्न भन्ने छ नि त। फेरि केपी शर्मा ओलीको तर्क त
हुन्। भन्नुपर्छ नि त सुरुमै भेटे, आदान प्रदान गर्ने के के गरे नि त यिनीहरूले। जस्तो मैले भने तिमीले राजनीतिमा आउनु उचित हुँदैन, तिमीले पहिल्यै लोग्नेको नाममा बढी खाइसकेकी छेउ, लोग्नेको नाममा यति खानु पनि बेकार हो, अब अझै तिमी अगाकी छैनौ भने तिमी कस्ती नेत्री हौ त? हामी भनिदिइहाल्छौँ नि बाबा बाहिरबाट, तर उनी त अभिभावक हुन्, नेता हुन् नि पार्टीका, सबैलाई मिलाएर लान सक्नु पऱ्यो नि त। यसो गर्दा राम्रो मेसेज जाँदैन, बरु तपाईँलाई उपयुक्त ठाउँमा उपयुक्त विधिबाट गरौँला। अहिले चाहिँ पूर्व राष्ट्रपतिको सम्मानलाई मेन्टेन गर्ने गरी तपाईँ आफ्नो ठाउँमा बसिरहनुहोस् भनेको भए हाई साउन्डिङ हुन्थ्यो नि त। तर मुलुकले त त्यो केही सुनेन। मुलुकले के सुन्यो? केपी ओली भनेको स्वेच्छाचारी छ, अहङ्कारी, कसैलाई सहँदैन, विद्यालाई पनि सहँदैन। मुलुकले यो सुन्यो, त्यसको स्याम्पेथी विद्यालय गयो, यति हो नि त कुरा त।
विद्या भण्डारीको यो एक्सर्साइजले के नयाँ पार्टी खुल्न सक्ने त्यस्तो केही सम्भावना देखिन्छ?
होइन, एमाले फुट्छ ढिलो चाँडो, त्यति मात्रै हो।
ए यो पार्टी सम्पर्क कार्यालय त्यत्तिकै खुलिया छैन
त्यो शब्द प्रयोग नगरौँ, त्यो त मिल्दै मिल्दैन नि त। पार्टी कार्यालय हुँदा हुँदै सम्पर्क कार्यालय भनेको के हो? समानान्तर गतिविधि गर्छु भनेको त्यो गर्न पाइन्छ र?
मदन भण्डारीकै नाममा।
मदन भण्डारीको नाम नबेचौँ न, यहाँ मरेको मान्छेको नाम बारम्बार लिनु उचित हुँदैन क्या। अब मदन भण्डारी, त्यो मदन भण्डारी त्यत्रो बिम्ब बनाउनुको के अर्थ? यी फटाहरू मदन भण्डारीकै बिम्ब बनाएर बहुदलीय जनवाद बनाएर कराएर हिँड्थे। अब अहिले तिनको एउटा जीवनसाथीलाई पनि न्याय गर्न सक्यो भने त्यो मदन भण्डारीले बेचेर खाएको रहेछ भनेको त प्रष्टै भयो। त्यस कारण मदन भण्डारीको नाम पटक पटक लिनु उनको अपमान गर्नु हो। मुख्य कुरा चाहिँ के भने पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु आपत्तिजनक हुन्छ, यति हामीले बुझ्नुपर्ने कुरा चाहिँ।
केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेरको कुरा गरिरहेछन्, सम्भवतः केही दिनमा हेरफेर पनि होला, त्यसपछि केही आशाको सञ्चार हुन सक्छ?
आशा गर्नु पर्दैन, त्यो नियमित प्रक्रिया हो। प्रधानमन्त्रीले सरकार हेरफेर पुनर्गठन यसो गरिरहन्छ, गर्न पाउँछ उसले, उसको विशेषाधिकार हो। आशा चाहिँ नेपाली जनताले केही पनि गर्नु पर्दैन। उही बिरुवा हो अनि त्यहाँबाट अर्को फल फल्छ भनेर अपेक्षा गर्नु बेकार होइन। सुन्तोला हो, सुन्तोलै फल्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, बिहानै बिहानै सामाजिक सञ्जालमा निराशा फैलाउने, भ्रम फैलाउने, तर मैले आज एउटा पोस्ट गरेँ, यसलाई लाइक गरिदिनु होला भनेर एकजना चितवनका कृषकले, जसले 60-70 वटा गाई पालेका रहेछन् र म वार्षिक कति लाख कमाउँछन् भन्ने किसिमले उनले आय स्रोत सहितको एउटा स्ट्याटस लेखे। अलि जनताहरूले पनि अलि निराशा बढी बाँडे भन्ने उनको आक्रोश जस्तो देखिन्छ।
होइन, निराशाको खेती भएको छ त्यो कुरा मैले माने, गलत सूचना सम्प्रेषित छ त्यो कुरा पनि मैले माने, तर यसको वाहक त उहाँहरू नै हो नि त।
प्रधानमन्त्रीको।
जस्तो हरेक हप्ता चाहिँ विदेशमा भ्रमण निस्किनुहुन्छ उहाँ, त्यसको तर्क के हो? महँगो विदेश भ्रमण हो, त्यसको आधार के हो? कल कारखाना किन खुल्दैनन्? त्यसपछि मानिस बेरोजगार भएका छन्। मान्छे बेरोजगार भएपछि empty mind is devil shop भन्छ नि त, खाली दिमाग शैतानको घर। केही त गर्नु पर्यो। अब उहाँहरूका जुन 12 भाइ छन् अरूलाई टाउकै उठाउनु दिँदैनन्, अनि सोसियल मिडियामै झुम्मिनु पर्यो नि त। यो कारण त उहाँहरू हो नि त। त्यस्तो स्थिति छ, यसको कारक चाहिँ उहाँहरू हो। घटनामा कहिले पनि परिणाममा रुने होइन, कारणमा जाने हो। उहाँहरूले गर्दा यस्तो भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमै जन्मेका हुन्, उनी भारतमा जन्मेको भए यहाँसम्म आउन सक्थेनन् एकै दिनमा बिहार्न भनेर भने। हिजो मात्रै भारतका गृहमन्त्रीले सीता भारतमा जन्मेकी हुन्।
भन्नु यी फटाहरू फटाको कृति राख्ने भए यिनीहरूले। यहाँ एकजना बाजेको नाम छ, म भन्छु, तिनीसँग चाहिँ मैले अस्ति नै अन्तर्वार्ता लिएको थिएँ। तिनको चाहिँ यहाँ नामै पढेर सुनाउँ है बाबु। अब यिनीहरूले कम्पिटिसन गरे, मैले चाहिँ उहाँसँग सोधेँ पनि यो कुरा के होला गुरु भनेर, अनि उहाँले चाहिँ आधार दिनुभयो। उहाँ चाहिँ उहाँको गुरु हो, उहाँले एउटा ठुलो एउटा मन्दिर चलाउनु भएको छ जम्मूमा। त्यहाँबाट यो जुन पशुपतिमा जुन कथा वाचनको काम भइरहेछ त्यस कार्यक्रममा उहाँ आउनुभएको थियो। आउने क्रममा चाहिँ मैले उहाँसँग एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँको नाम चाहिँ के थियो भनेदेखि आदियोगी गौतम स्वामी, गौतम स्वामी उहाँको नाम हो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि मैले यही प्रश्न गरेको थिएँ, यस्तो छ यहाँ, यो के हो गुरुजी भनेर सोधेको थिएँ। उहाँले अनेकौँ आधारहरूसहित के भन्नुभयो भनेदेखि रामको जन्म अयोध्यामा भएको भन्ने कुरा पुष्टि भएको छ। अब आफ्नो चाहिँ विज्ञता नभएको विषयमा केपी ओलीले किन प्रवेश गरे, यस्तो कारणले गलत सम्प्रेषण भएको, यस्तो यस्तो हावादारी कुरा। आफू कम्युनिस्ट भन्नुहुन्छ, द्वन्द्ववादमा विश्वास गर्नुहुन्छ, महाभारत आफै एउटा मिथ हो, रामायण आफै एउटा मिथ हो, र सीता र राम भनेका चाहिँ मिथकीय पात्रहरू हुन्। त्यसलाई लिएर द्वन्द्ववादी भन्ने कम्युनिस्ट प्रधानमन्त्री अथवा नेताले किन हो हल्ला गरिरहनु पर्यो? यसको के अर्थ छ? यहीँबाट भनौँ न, सीता चाहिँ हलो जुत्ता फेला परेको भन्ने छ, मान्छे पनि हलो जुत्ता फेला पर्छ। अब यो भनौँ भने फेरि हिन्दूवादीहरू ए यो मान्छे त नास्तिक रहेछ भन्ने होला। अब यस्तो कुरा तर्क नगरौँ बाबु बेकारमा। अब त्यसै पनि महावीरको नाम लिने, हर्क साम्पाङको नाम लिने, यस्तो भन्छ।
तर भारतले जुन हिसाबले बुद्धलाई पनि आफ्नै भूमिमा जन्मेको भनेर विदेशतिर प्रचार गर्न खोज्छ, उसले त्यही हिसाबले कूटनीतिक नियोगहरूदेखि लिएर विभिन्न ठाउँमा त्यही किसिमले एक्सपोज गर्छ। अहिले सीतालाई पनि आफ्नै देशमा जन्मेको भनेर अब अरबौँको मन्दिर बनाउन केन्द्रीय गृहमन्त्रीले नै अमित शाहले नै भने,
अनि यहाँकोले राम जन्मेको भन्दा पाउँछ भने उसले चाहिँ पाउँदैन त। यहाँकोले राम ठोरीमा जन्मेको भन्न पाउँछ भने
ओलीको जवाफ हो यो चाहिँ।
के हो त्यो म भन्न सक्दिनँ, तर जे पनि भन्न पाइन्छ। मैले यहाँ भनेको छु नि, तिमीहरू जे पनि गर्छौ भने म पनि राजसभा पस्छु भनेको थिएँ नि मैले। अनि कति साथीले चितौनैबाट भनेको थिएँ, हजुर राजसभामा पस्ने भन्ने कुरा आयो, के हो डाक्टर साहब भनेर। मैले भने यसो भनेको हुनाले यो जवाब दिएको भनेर भने, ल है हजुर कुनै पनि पार्टीमा पस्नु हुँदैन, हजुर पार्टीमा पस्नुभयो भने त हामी सकिन्छौँ, हजुर स्वतन्त्रै बस्नुपर्छ र स्वतन्त्रको आवाज दिनुपर्छ भनेर मान्छे। त्यो कारण पनि म पार्टीबाट अलग रहेको हुन्छु कि हजारौँ मानिसहरूको एउटा नजरमा छु नि त म। मैले एउटा मिस्टेक गरेँ भनेदेखि ती मानिसहरूको भावनामा ठेस पुग्छ कि पुग्दैन? त्यस कारण तिनीहरूलाई सम्झेर मैले आचरण गर्नुपर्ने हुन्छ। अब केपी ओली आफूलाई कम्युनिस्ट भनिसकेपछि कम्युनिस्टको दर्शन सिद्धान्त के छ त? त्यसले चाहिँ महाभारतलाई के भन्छ, रामायणलाई के भन्छ, सीतालाई के भन्छ, रामलाई के भन्छ थाहा पाउनु पर्दैन? यस्तो हावादारी कुरा गर्दै हिँड्ने।
उनले त शिवको नै थर राखिदिइसके।
अब यस्तो यस्तो कुरा गरेपछि त अनि हो यो, अनि निराशा फैलाए, सामाजिक सञ्जाल फोहोर पारे भन्ने यस्तो बोलेर हिँडेपछि फोहोर हुँदैन। कारण यो हो, फोहोर भएको कुरा चाहिँ फेरि सत्य हो। अब कानुनले यसमा कस्तो किसिमको व्यवस्था गरेको छ त्यो बमोजिम नै हुने कुरा भयो यो। हामीले खालि भनेको के भने राजनीतिक प्राणी भएको हुनाले उदार हिसाबले हेर्ने एउटा आयाम चाहिँ छ, किनभने गल्तीहरूको चाहिँ ढेर लागिसकेको छ रवि लामिछानेको हकमा। उनलाई चाहिँ नियन्त्रण गर्नुपर्ने चाहिँ दोहोरो नागरिकतामा थियो, दोहोरो पासपोर्टमा थियो। अब यो कथित निर्वाचन आयोगको अकर्मण्यताले गर्दा भन्नु पऱ्यो, त्यो कुरा चाहिँ पचेर गयो। त्यसपछि उनीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत यसलाई चाहिँ मुल्तवीमा राख्ने घृष्टता पनि गरे, किनभने उनीसँग 21 सिट थियो। हास्यास्पद हो नि यो। त्यसपछि उनीहरूले चाहिँ सहकारीको प्रकरण झिके, त्यही कारण हामीले यो प्रतिशोध हो भनिदिएको। कसरी प्रतिशोध हो अदालतले गरेको भन्छन् ये एमाले काङ्ग्रेसका कमैयाहरू। प्रतिशोध त प्रतिशोध हो नि यो, उनीहरू मान्दै मान्दैन। अब अदालतले अब कुन
अब एमाले कङ्ग्रेसका नेताहरूले त केसम्म भनेछन् भन्दा अदालती प्रक्रियाबाट भएको कुरामा कि अदालतले प्रतिशोध गर्यो भन्न पर्यो, सरकारले चाहिँ कसरी गर्छ त्यसमा प्रतिशोध, अदालतमा कसरी हस्तक्षेप हुन्छ सरकारको भनेरसम्म प्रश्न उठाछन्।
होइन, अब यो जस्तो उनलाई जुन पक्र्दाखेरि त्यहाँ तपाईँको अन्तिम इच्छा के छ भनेर सोधियो नि त प्रहरीबाट, त्यो त फाँसुमा चढ्नुभन्दा अगाडि कसलाई भनिन्छ होइन, त्यो बोली त सरकारकै होला नि त। र उनलाई चाहिँ उनले के मागेको छ, मलाई चाहिँ चारखाल ल्याइदियो भनेको छ। चारखाल ल्याइदिँदा के हुन्छ त? काठमाडौँमा हुर्केको केटो, सुख शैलमा हुर्केको, अनि 42 डिग्रीमा लगेर अन्तरकुन्दरमा कोच दिएपछि त जस्तो त्यही व्यवहार भोलि यिनीहरूमाथि भयो भने यिनीहरू के भन्छन् त? ल अब रवि लामिछानेले त मन्त्री हुने बाटो खोलिसकेको छ, कि यिनलाई फौजदारी लगाएर रेशम चौधरी जस्तो टाउकै उठाउन नसक्ने गराइदिनु पर्यो। रेशम चौधरी 8 जनाको ज्यान मारेको भन्ने छ र अफ्ताब आलम 22-24 जनाको ज्यान मारेको भन्ने छ त उनीहरू खुल्लम खुल्ला हिँडिरहेछन्। यही कुरा खाँडको हकमा हो। अनि एउटा मुला गरिब बाहुनचरीलाई लखेट्नुको के अर्थ छ र भन्दै कि हामीले चाहिँ उनको सही छ कि गलत छमा म जान चाहिनँ, किनभने यहाँ को सही को गलत भन्नु, टोपबहादुर गलत कि खाँड गलत त ल भाइ लेमेनबाटै भनौँ न ल, लाइन मिनिस्टर त खाँड हुन् नि,
उनी छुटे।
उनी चाहिँ छुटेर चाहिँ जगर फुलाउँदै हिँड्ने। अनि त्यो एउटा लुतेलाई, त्यो त दलाल न हो, टोपे भनेको त बिचौलिया हो, खाँड भनेको त निर्णयकर्ता हो। कि दुइटैलाई छोडिदिएको भए प्रतिशोध हुने थिएन, एउटालाई मात्रै छोडियो। अब रवि लामिछानेको हकमा पनि त्यो के जाति भीमराज गुरुङ कि धनराज गुरुङ भन्नेको एउटा प्रकरण छ। त्यसपछि अर्को लेखा समितिको त्यो ऋषिकेश पोखरेलको को वाइफको कुरा छ।
ऋषिकेश पोखरेल, उनकी श्रीमती, उनकी वाइफ त बिहान भात खाएर अदालतमा गएर दिउँसो खाजा खानलाई छोडिदियो प्रहरीले।
यदि नेपाल सरकारले चाहिँ कसरी प्रतिशोध भयो भन्छ भने यी यसरी प्रतिशोध भयो भनिदिनुपर्छ हामीले। यो त प्रतिशोध पूर्ण नै भयो नि त।
रविले जुन निवेदन दिए नि, मैले ठिक छ मेरो भागको पैसा म बुझाउँछु, अब जसरी पनि पैसा उठ्न पर्ने हो सहकारी पीडितहरूको, उनीहरूको पैसा दिइदिउँ अनि मलाई छोडिदिनुहोस् भन्ने किसिमको निवेदनको आशय छ नि, यो चाहिँ सही छ? कतिपय चाहिँ उनले स्वीकारे अन्ततोगत सहकारीमा ठगेको पनि भनिरहेछन् कि
उनले ठगेको छ कि छैन भन्न चाहिँ म चाहन्न, किनभने मलाई थाहा छैन त्यो बारेमा डिटेल। तर जहाँ उनी कर्मचारी थिए नियमअनुसार चाहिँ उनको दायित्व हुन्छ अरे क्या बाबु। अब कि धारै पल्टाएर त्यसको निर्देशिका नै पल्टाएर बोल्नु पर्यो। किन राप्रपाको रासोपाको बारेमा बोल्नु जोखिमपूर्ण हुन्छ भने यिनीहरूको साइबर सेना चाहिँ एकदम डरलाग्दो छ, मुख छोड्छ, क्रूरतापूर्वक अनुहार बिगार्छ, दारा किट्छ, हेर्दा पनि डर लाग्छ क्या। यो रासोपाको अनुहारै हेर्न डर लाग्छ मलाई एकदम थरर।
बोल्न पनि डराउनु पर्ने परिस्थिति छ।
खास गरी रासोपा, धरानको हर्क साम्पाङ र यहाँको चाहिँ बालन शाह, यिनीहरूको विषयमा बोल्नुभन्दा अगाडि सोचेको राम्रो, किनभने उनीहरूले मुख छाड्छन्।
बालन छ
अब मुख जस्तो भाइले मुख छाड्यो भने त यहाँ बोल्नै सकिँदैन नि।
उनीहरूका समर्थकहरूले।
त मुला बुढालाई के थाहा छ भनिदियो भने के बोल्ने मैले? अब फ्याँक्नु पऱ्यो क्यामेरा, त्यो बहादुरी हुन्छ त? त्यस्तो रहेछ यिनीहरू, नराम्रो शब्द प्रयोग गर्दो रहेछ, प्रोफेसरलाई बेसिया भन्दो रहेछ। ल हेर, बेसिया भनेको के हो पनि थाहा रहन्छ यिनीहरूलाई, बेसिया भन्दा महिलाको अपमान हुन्छ भन्ने पनि थाहा रहन्छ यिनीहरूलाई। अब यस्तासँग पौठे जोरी खेलेर स्वर्ग पुगिन्छ त? यो त नर्क जाने बाटो हो। हाम्रो यसमा केही पनि लेनदेन छैन, बेकारमा किन नर्क जाने? अहिले पृथ्वी लोकमै बसिरहँ, यस्ताको कुरै नगरौँ भन्छु मेरो सुविधालाई यदि भाइहरूले कन्सिडर गर्ने हो।
आज मानव अधिकार आयोगका प्रतिनिधिहरू पनि गए रूपन्देही कारागार हेर्न। उनलाई चाहिँ हावा आउने वातावरण चाहिँ बनाइदिनुहोस्, त्यो प्लाइ ठोकेको चाहिँ उक्काइदिनुहोस् भन्ने किसिमको कुरा आयो। उनी एक्लै रहेछन्, दुई दुईवटा फ्यान रहेछ त्यहाँभित्र, रेडियो रहेछ, बाबुराम भट्टराईले भने जस्तो पत्रिकै पढ्न नपाउने परिस्थिति चाहिँ रहन्छ।
ल भन्नु, जुन देशको पूर्व प्रधानमन्त्री PhD गरेको भनेको छ त्यसमा पनि यस्तो हुन्छ, त्यो देशमा एउटा 11 पढेको केटो हुनुपर्ने कस्तो भने नि। जहाँसम्म मानव अधिकार आयोगको कुरा छ, यो मानव अधिकार आयोग भन्नेले तिनकुनेमा 20 जनालाई गोली लागेको बारेमा अवलोकन गरेको छ कि छैन त? त्यहाँ डेट एक्सपायर भएको टियर ग्यास हानेको भन्ने छ, त्यो उसले थाहा पाएको छ कि छैन त? मै हुँ राष्ट्रिय मानव अधिकार आयोगमा डेलिगेसन लिएर जाने, त्यसको बारेमा उनीहरूले के जानकारी दिए त हामीलाई? त्यही कारण यो राष्ट्रिय मानव अधिकार आयोगै होइन, यो चाहिँ पार्टीका कार्यकर्ताहरूको।
यो पनि ठुला मान्छेहरूको लागि जस्तो मात्रै देखियो होइन।
हजुर,
पूर्व गृहमन्त्री भएको हिसाबले उनलाई मानव अधिकार आयोग आकर्षित भयो, गयो। त्यही हेर्ने भने त कारागारै हेर्ने भने पश्चिममा त्यत्र लगभग 50 जनाको हमला भयो, 50 जना घाइते भयो, एकजना मृत्यु भयो। त्यो विषय नि त मानव अधिकार मौन छ नि त।
मानव अधिकार त्यहाँ पूर्व गृहमन्त्री भएर गएको होइन। रवि लामिछाने छुट्लान् कि छुटिहाल्लान् कि गृहमन्त्री भइहाल्लान् कि अनि जागिर दिइहाल्लान् कि भनेर गएको। हामी नचिनेको राष्ट्रिय मानव अधिकार न्यायाधीशहरू त त्यहाँ गएर चाहिँ त्यो केसी के न्यायाधीश अरे,
ए भोलि एकजना केसी
अब त्यस्ता त अब यहाँ न्यायाधीश छन्। अनि मानव अब ल उनी त प्रभाव पर्दैन भन्छन्।
हस्ताक्षर अभियानमै हस्ताक्षर गरे, राजनीतिक प्रतिशोध भयो भनेर।
अब न्यायालयमा विचाराधीन भएको विषय बोल्नै हुँदैन भन्ने सिद्धान्त त सके त तिनै केसीले प्रतिवाद गरेको अथवा उनका फैसलामा परेको होला। न्यायालयमा विचाराधीन विषयमा बलराम केसी न्यायालयमा विचाराधीन भएको विषयमा बोल्नु हुँदैन भन्ने त न्यायशास्त्रको सिद्धान्त नै हुन्छ।
बलराम केसी पूर्व प्रधानमन्त्रीहरू नै गए लस्कर लाएर सेन्सर गर्न।
होइन, उनीहरू त राजनीतिक हो नि त बाबु। राजनीतिक सहयोद्धा सुख दुःखमा पर्दाखेरि कन्सर्न व्यक्त गर्नु, त्यसो मै गएँ रवि लामिछानेलाई भेट्न पोखरा, यिनीहरू बैगुनी रहेछन् भन्ने भएपछि म नेपालगञ्ज भैरवा नत्र नेपाल भैरवा पनि जान तयार भइसकेको थिएँ म। अब मुख छोड्छन् उहाँ गएर रवि लामिछानेभन्दा महान त कोही छैन भनिदिनु पर्ने होला, मैले त्यो म भन्न सक्दिनँ, किनभने रवि लामिछानेको ट्र्याक कहिले पनि ठिक छैन। यो घटना उनको प्रतिशोधपूर्ण भन्ने मेरो सिद्धान्त छ।
ए मानव अधिकार आयोगका मान्छेहरू पनि प्रतिनिधिहरू पनि उनी जेलबाट छुटिहाल्यो भने फेरि गृहमन्त्री होलान् भन्ने डरले गएका, उनीहरूले त मानव अधिकार हितको लागि गएका होइन,
बास त्यति हो। के को यस्तालाई मानव अधिकार हितै थाहा। नेपालमा मानव अधिकार कहाँ छ? नेपालमा तिनवटा छैन मैले भनेको छु। एउटा बौद्धिक छैन, त्यो मै भइहालेँ। एउटा मिडिया छैन, त्यो भाइ नै भइहाल्यो। एउटा अधिकारकर्मी छैन, त्यो तिनीहरू नै हुन्। पार्टीको क्याडर्स पनि अधिकारकर्मी हुन्छ, पार्टीको क्याडर्स बौद्धिक हुन्छ, त्यही छ यहाँ। जस्तो त्यही तिनकुनेको घटनामा मिडिया मरेको थियो त त्यति बेला मिडियाकै साथी मरिरहेछ, त्यहाँ मरेको छ कि छैन? त्यसको बारेमा खोइ के भन्नु त?
जलेर मरे घरभित्र।
खोइ त पत्रकार महासङ्घले के भन्नु त त्यो बारेमा? मैले त केही पनि सुनिनँ। उनीहरूलाई क्षतिपूर्ति, उनका परिवारको अवस्था के भइरहेको?
एक दिन विज्ञप्ति निकाल्यो,
त्यतिले हुन्छ त, विज्ञप्तिले हुन्छ। अहिले उनीहरूको भएदेखि यहाँ आगो बल्थ्यो, हत्यारा सरकार मुर्दाबाद हुन्थ्यो। मानव अधिकार मिडियाले पनि त्यसरी हेर्छ, उसले त पेसाको मात्रै कुरा हेर्छ, मानव अधिकारका सिद्धान्तहरू मात्रै हेर्छ, त्यसमा मात्रै अनुगमन र अनुशीलन गर्दछ। त्यो राष्ट्रिय मानव अधिकार आयोगले कहिले गरेको छ त? त्यस कारणले राष्ट्रिय मानव अधिकार त्यहाँ जानुको मतलब रवि लामिछानेलाई तसल्ली होस् भनेर हो भन्नेमा म विश्वास गर्न चाहन्न। त्यो राजनीतिक एउटा स्वार्थबाट प्रेरित भएर यो त्यहाँ गइराखेको जस्तो मलाई लाग्छ। बाबुरामको कुरा त तपाईँले नै गरिहाल्नुभयो। मैले नै पहिला पनि चाहिँ एउटा माओवादी पत्रिकाले चाहिँ त्यो चाहिँ प्रायोजित रूपमा एआईको प्रविधि प्रयोग गरेर भन्नु पऱ्यो, त्यो नक्कली एउटा बवन्डर खडा गरेको रहेछ।
नयाँ पत्रिकामा आएको फोटो त्यो एआईबाट रहेछ।
त्यो रहेछ, त्यो नै एआईबाट रहेछ। अब यस्तो पनि मिडिया हुन्छ? त्यस कारणले नेपालमा यो तिनवटा कुरा छैन। हामी तिनवटा कुरा हुनु जरुरी छ। त्यो लोकतन्त्रको आधारभूत कुरा हो त्यो। त्यो चिज चाहिँ हामी कहाँ ठुलो अभाव छ। यो दुःख लाग्दो कुरा हो, सबैले विचार गर्नुपर्ने पक्ष हो यो।
जेलभित्र विभिन्न समस्याहरू छन्। उनी पहिला गृहमन्त्री पनि भएका हुन्, पूर्व गृहमन्त्रीको हैसियतले पनि। किन रविमाथि मात्रै बौद्धिक मिडियाकर्मीहरू पनि त्यो हिसाबले लागेको, जबकि जहाँ झडप भएर 50 जनाको हाराहारीमा मान्छे घाइते भए, एकजना मरे, त्यहाँ 150 जनाको क्षमता भएको, 700 जनाभन्दा बढी मान्छे भएका, त्यही रूपन्देहीमा पनि क्षमताभन्दा बढी मान्छे, अरूमा पनि समस्याहरू रहन्, अरू कैदीहरू पनि समस्याग्रस्त ठाउँमै बसिरहेछन्। किन रविमाथि मात्रै केन्द्रित भइरहेछ यो बहस चाहिँ?
भाइको पनि त हाम्रो अहिले अन्तर्वार्ता भएको 5 मिनट 7 मिनट भयो, किन रविको मात्रै प्रश्न आउँछ त? त्यसो भने नेपाली जम्मै उस्तै हुन् क्या। मेरो मनमा चाहिँ के छ भने यो प्रसङ्गै नआओस्। किन नआओस् भने यिनीहरू मान्छे डेन्जर हुन्। किन हर्क साम्पाङको एक शब्द बोल्नु हुँदैन, महावीर पुन एक शब्द बोल्नु हुँदैन, हाम्रो यहाँको बालेन शाह एक शब्द, अनि टु मरिहाल्यो सुरेन्द्र केसी भनिदिन्छन्। अब यस्तो अरिङ्गालको गोलोमा किन हात हाल्ने बाबु हामीले? यो के भने एउटा अन्धवेगबाट सोच्ने प्रवृत्ति हाबी भयो क्या अहिले देशमा। फलस्वरूप सबै चाहिँ के भने रवि लामिछानेमा केन्द्रित भए। अब अरू चाहिँ लाखापाखा लागे। अब भाइले भनेको ठिकै हो, धनगढीमा त्यत्रो क्षति भइरहेछ, कतिजना 150 जना कतिजना आँट्ने अरे त्यो कति, अनि त्यो पनि कुनै ल यो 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 पूर्व प्रधानमन्त्री भन्ने फटाहा चाहिँ त्यहाँ पुगेको रहेनछ।
150 जना, 150 जनाको क्षमतामा 700 जना, 49 जना त घाइते भए, एकजना त मरे।
150 जनामा 700 पीडित भएर बस्नु गम्भीर कि रवि लामिछानेको प्रकरण गम्भीर? त्यसलाई यो थाहा रहन्छ। यो राष्ट्रिय मानवाधिकार आयोग भन्नेले रवि लामिछानेमाथि ज्यादती भएको देखेछ, त्यहाँ चाहिँ देखेनछ। त्यसले जेल अनुगमन निरन्तर गरिरहनु पर्दैन, किन जानु पर्यो धनगढी? ऊ चारखालै हेर्न जाउँ न, त्यो मानवोचित ठाउँ हो, त्यो मान्छे बस्ने खालको छ त। त्यो आफू सिंहदरबार बनाएर बस्ने कैदीहरू चाहिँ त्यस्तो कटेरामा मरेर चाहिँ तप तप पसिनामा ज्यान बिताउनु दिन काट्नुपर्ने भनेपछि कैदीहरू कति अपराधी नै होला त्यो मैले माने, तर निर्दोष मान्छेहरू पनि त परेका हुन्छन् कार्यकारणले, विभिन्न कारणले, विभिन्न कारण हुन्छ नि त। बाटो हिँड्दै गर्दा कहिलेकाहीँ झोसिन्छ, कसैले नक्कली काल्पनिक आरोप लगाइदिएको हुन्छ, कहिलेकाहीँ भागदौडमा परिन्छ, कहिलेकाहीँ परिबन्धमा परिन्छ, परिँदैन।
तर मान्छे त मान्छे नै हो नि त। कैदी बन्दी भन्दैमा उसलाई अमानवीय व्यवहार गर्ने कुनै लोकतान्त्रिक सरकारको आचरण हुन्छ? पश्चिमी देशहरूमा त उनीहरूसँग चाहिँ प्रतिष्ठाभन्दा तल गएर केही पनि व्यवहार, कुटपिट, टर्चर, दबाब केही पनि गर्न पाइँदैन।
अमेरिकामा त 5 स्टार लेभलको हुन्छ अरे जेल पनि भन्ने कुरा आयो,
होइन, अमेरिका त अमेरिकै हो नि बाबु, हाम्रो देश त अमेरिका त होइन नि। तर तुलनात्मक अलिकति केही न केही, किन हाम्रो मुलुक चाहिँ प्राचीनतम मुलुक हो। हामी कहाँ पढे लेखेका मानिसहरूले सुरुदेखि नै शासन प्रशासन गरेको छ। भुटान जस्तो, अफ्रिका जस्तो त्यस्तो देश होइन नि त हाम्रो। अफगानिस्तान जस्तो ब्रुटल देश पनि त होइन हाम्रो। हाम्रो त अमेरिका डिस्कभर नहुँदाखेरि इस्टाब्लिस भइसकेको देश हो बाबा। अन्तर्राष्ट्रिय रूपमा एउटा सेन्टरको रूपमा रहेको देश हो हाम्रो। त्यो अनुसार हामी क्रमशः हुँदै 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 अगाडि जान सकेनौँ। यो मात्रै दुःखको कुरा भयो, किनभने यस्ता मानिसहरू हामी कहाँ नेतृत्व भए, यी मानिसका कारणले यस्तो कुरा भएको। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि उनले चाहिँ अब मेरो भागमा परेको तिर्छु आज भने भन्ने कुरा आयो। यदि विचलन नगरेको, यदि विचलन गरेको होइन भने किन तिर्ने त भने नि।
ब्याङ्क ग्यारेन्टी नै गरी दिइसके
तिमीले जे गर्छौ गर, म निर्दोष छु, यतातिर म लाग्दिनँ, तिमीहरूले सकेको गर भन्दाखेरि जति उनको चाहिँ स्वीकृति र सुगाथा हुन्थ्यो, यो पैसा तिरेर बाहिर आउँदाखेरि त्यतिकै। अहिले रविन्द्र मिश्र नै भनौँ न, हरायो नि त, छोटी मुख बढी बात गरे नि त। अब उहाँ कसरी एउटा बिबिसीको चाहिँ पत्रकार भएर पेसा गरिरहेको मान्छे उहीँ यहाँ आएर किन सजिलो छ, जो पनि कालो कुकुर पनि मन्त्री भइदिन्छ, ए म त तुरुन्तै म त नभन्दै रवि लामिछाने त भइ पनि हाले।
उपप्रधान सहित।
त्यस्तो देश भएको हुनाले मान्छेहरू महत्त्वाकाङ्क्षी भएका हुन्। सबैलाई त्यो नसिब कहाँ हुन्छ बाबु? म पनि त 30-40 वर्षदेखि लगातार बौद्धिक एरियामा
कतिपयले त्यो पैसामा नि प्रश्न उठाइरहेछन्, उनले तिर्छु भनेको पैसा चाहिँ कहाँबाट आउँछ त, कहाँबाट आयो त भनेर पनि।
3-4 जना निस्किए अरे नि त हुस्सुहरू हामी दिन्छौँ भनेर। अब के गर्ने बाबु यो त? किनभने रवि लामिछानेमा उनीहरूले सम्भावना देखे, धमाधम लगानी गर्दैछन्। अहिले मलाई चाहियो भने मेरो घर लिलाम भयो, रोएँ गिडगिडाएँ ब्याङ्कसँग गएर, कयौँ शेरबहादुरलाई 4 चोटि भेटेँ, सूर्यबहादुरलाई 4 चोटि भेटेँ, मुख्य सचिवहरूलाई भेटेँ, कसैले पनि मलाई बक्सेन, बक्सिन्छन् त। अनि रवि लामिछानेलाई चाहिँ कति 28 करोड भनेको कति उनको त बिउको त 28 करोड भन्थे, 4-5 करोड कतिको कुरा यहाँ 4-5 करोडले हुन्छ र यो गरिसकेपछि अझ यो पनि दे भन्छन्।
त्यो त एउटा रूपन्देहीको कुरा भयो, त्यो त पोखरामा छ, चितवनमा छ, उनले सबै तिर्दै जाने भने त थुप्रो पैसा पर्छ।
अनि पार लाग्छ, पार लाग्छ। त्यस कारणले सत्य नै निरूपण हुनुपर्छ के हो कुरा। यदि त्यसरी नै पैसा मासेको हो भनेदेखि त यो त क्षम्य कुरा त भएन बाबु।
राजसभाको कुरा नगरौँ भन्दा फेरि
फेरि आयो
उपसभापतिको नि कुरा आयो, डिपी अर्यालको।
को उपसभापति
सुमेरु उनको ट्राभलबाट चाहिँ विदेश भिजिट भिसामा गएका केही व्यक्तिहरू उतै बसेको, उनले पनि प्रतिक्रिया दिए कि बसेको नबसेको मलाई थाहा छैन भन्ने हिसाबले सरकारले अनुसन्धान गर्दै रहेछ। अब फाइल अब उनी विरुद्ध पनि मुद्दा जाने जस्तो अन्तिम तयारीमा रहेछ।
जान्छ के? मैले भनिहालेँ नि, रासोपामा अब साथीहरू रिसाए, मैले यो कुरा फुत्काएछु। रासोपामा चाहिँ अधिकांश भन्नुपर्ने त्यो भन्न भ्याइनछु क्या मैले। रासोपाका पनि के भनेछु, सबै नै रासोपाका मानिसहरू गलत छन् भन्दै रहेछु मैले नेतृत्वका। यसलाई मध्यनजर गरेर मैले भनेको थिएँ। जस्तो सांसदहरू पनि जति छन् उनीहरू सबै विवादास्पद छन्, कि बहुपतिमा छन्, कि बहुपत्नीमा छन्, कि विवाह नगरिकनै जाय जन्म गराउनुपर्छ भन्ने मान्यतामा छन्, कि बोयफ्रेन्ड गर्लफ्रेन्ड छन्, यस्ता छन्। अब रिसाउँछन् होला फेरि साथीहरू, भयङ्कर रिसाउँछन् होला, तर पोलिटिक्समा क्यारेक्टर चाहिन्छ के बाबु? यो मैले रासोपाको हकमा भने किन म भन्दिनँ उनीहरूको हकमा त कोही रिसाइहाल्छ भने किन भन्ने भने नि, यो अंशभन्डाको लागि स्वार्थको लागि भनिएको कुरा होइन नि।
सभापति जेलमा छन्, कार्यवाहक सभापतिको विषय मुद्दा पर्यो भने अब राजसभाको भविष्य के भन्ने प्रश्न पनि आउला।
त्यो त त्यही जेलको कुरा गर्नुहोस् न, त्यहाँ अधिकृतले सुब्बालाई काम दियो, सुब्बाले खरदारलाई काम दियो, खरदारले आगो लगाइदियो, आग लागि भयो, सिद्धियो। यही हो नि हाम्रो फेनोमेना त। अब केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि किडनी फेर्ने भनेर चाहिँ हस्पिटलमा भर्ना भए, कसैलाई काम पनि दिएनन्, कहिले बाहिर जान्छन् त्यो पनि गर्दैनन्। यस्तो देशमा यस्ता कुरामा के हुन्छ के हुँदैन के मतलब भयो? त्यसकारण हामीले लड्ने भनेको चाहिँ डेमोक्रेटिक भ्यालुजको लागि हो र मेरिटोक्रेसीको लागि। त्यो कुरामा हामीले स्ट्रेस गर्ने। अहिले यो देशमा अरू केही पनि गर्न सकिँदैन। यो देशमा आफू गल्ती नगर्नु बाहेक केही पनि गर्न सकिँदैन भन्ने कुरा मैले धेरै वर्ष पहिला भनेको। अब यो रासोपावाला साथीहरू, मैले यिनीहरूलाई आजदेखि भनेको र तिमीहरू पावरको चक्करमा नआऊ साथी हो। उनीहरूले यो सबलाई मध्यनजर गरेर हामी पावरमा जान्छौँ, पावरमा गएपछि यस्ता खालका फाइलहरू के छन् भने सबै हटाइदिन्छौँ र आफू क्लियर भएर मिसन 84मा लाग्छौँ भन्ने हिसाबबाट उनीहरू यो गर्दा रहन्। यो होइन होला, लेकिन व्यवहारले यही कुरा देखाउँछ। अब यो भनौँ भने उनीहरू खाना आइहाल्छन्, बोल्नै हुँदैन। यो बुढो वेश्यावृत्ति गर्ने, यो अवसरवादी बुढो। अब कसरी अवसरवादी? 2047 सालदेखि लगातार कष्टसाध्य यो यात्रामा छु म। अवसरबाट के चाहिँ लिएको छु मैले? 12 भाइले मलाई प्रतिबन्धित गरे। अवसरवादी भएको भए त्यहाँ म जम्थेँ होला। टिभी रेडियोमा मेरो अन्तर्वार्ता बज्दैन। मैले चाहिँ त्यहाँ कम्प्रोमाइज गरेको भए त्यहाँ पनि मैले मौका पाउँथेँ होला। खालि एउटा युट्युबको सिस्टम विज्ञान र प्रविधिले दिएको हुनाले मैले यो समय चाहिँ प्रयोग गर्ने मौका पाएको छु र मेरो विचार जनसमक्ष पुगेको छ। यति कुरा हो नि त। अनि मैले कुन चाहिँ अवसर लिएको छु?